nepalnews.com. News from Nepal as it happens.
2066 साल असोज 16 गते शुक्रबार आश्विन शुक्ल त्रयोदशी तिथि तदनुसार अक्टोबर 2 तारिक 2009 का दिन काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रमुख तीन दल सहमति नजिक लगायत अन्य विविध घटनाक्रमका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। गतिरोध अन्त्य गर्न तीन दल सहमत, साझा संकल्प प्रस्तावको तयारी शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रमुख तीन राजनीतिक दलबीच राजनीतिक गतिरोधलाई अन्त्य गर्न संसदमा साझा संकल्प प्रस्ताव लैजाने सहमति भएको छ। साझा संकल्प प्रस्तावको खाका शुक्रबारसम्म तयार गर्न कांग्रेस र एमालेलाई जिम्मा दिइएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा विश्व शान्ति र आर्थिक समृद्धिमा राजनीतिक प्रतिबद्धता, नेपाली शेर्पा ब्रान्डका बजार विदेशमा, गैसस कामबारे पत्तै छैन समाज कल्याण परिषदलाई, प्रहरी र स्थानीय बासिन्दाबीच झडप, 3को मृत्यु, 4 गम्भीर घाइते र प्रमद्वारा राष्ट्रपति तथा नेका सभापतिसँग भेटवार्ता शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। आणविक ऊर्जा प्रमुख नेपाल भित्रिए शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका महानिर्देशक डाक्टर मोहम्मद अल बरादेई 3 दिने भ्रमणमा बिहिबार नेपाल आउनु भएको छ। महानिर्देशक अल बरादेईले बिहिबार नै प्रधानमन्त्री माधव कुमार नेपालसँग शिष्टाचार भेट गर्नुभयो। प्रम निवास बालुवाटारमा भएको भेटमा बरादेईले नेपालको जारी शान्ति प्रक्रिया र नयाँ संविधान निर्माणमा भइरहेको गतिविधिबारे चासो व्यक्त गर्नुभएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा थाङकोटमा 400 किलो विस्फोटक पदार्थ बरामद, भूकम्पमा झण्डै 800 को मृत्यु र साझा संकल्प प्रस्ताव लैजाने सहमति शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले लेखेको छ। कति कमाउँछन् नेपाली राजदूत शीर्षकको समाचारलाई नयाँ पत्रिकाले प्रमुख समाचार बनाएको छ भने संसदमा साझा संकल्प प्रस्तावको तयारी, राष्ट्रपति, प्रधानमन्त्री र सेनापतिको क्षेत्राधिकार थप स्पष्ट पारी संविधान संशोधन गर्ने सहमति शीर्षकको समाचारलाई पनि महत्व दिएर नयाँ पत्रिकाले प्रकाशित गरेको छ। राष्ट्रपतिलाई दोषमुक्त गर्नुपर्छ कोइराला शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले राजनीतिक गतिरोध अन्त्य गर्न तीन ठूला दलको सहमतिमा तयार पार्न लागि साझा संकल्पको प्रस्ताव सम्बन्धमा शर्त राखेका छन्। उनले साझा संकल्पको प्रस्तावले राष्ट्रपतिलाई दोषमुक्त गर्नुपर्ने शर्त राखेका हुन्। प्रधानमन्त्री माधव कुमार नेपालसँग बिहिबार भएको भेटमा कोइरालाले उक्त शर्त राखेको स्रोतको दावी छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा विश्व बैंकको मूल्याङ्कनप्रति नेपाल असहमत, पूर्वका 9 पहाडी जिल्लामा सशस्त्र प्रहरी बेस क्याम्प र तीन ठूला दल साझा संकल्प प्रस्ताव ल्याउन सहमत, मस्यौदा तयार पार्ने जिम्मा कांग्रेस र एमालेलाई शीर्षकको समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। राष्ट्र बैंक त्रुटि सच्याउ शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, दशैंको लामो बिदा सुरु हुनु अघि नोट अभाव किन भयो? यसको एउटा मात्र कारण छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनावश्यक हस्तक्षेप, न्यायमा ढिलाइ, नोट छाप्ने कम्पनीले समयमा नदिनु लगायतका कारणले अभाव भयो भन्न सकिन्छ। कारण जे जस्तो भनिए पनि समग्रमा राष्ट्र बैंक व्यवस्थापन अक्षम हुँदा समस्या आएको हो भनी नागरिक दैनिकले लेखेको छ। सोही पत्रिकाको अन्य समाचारहरूमा प्रमुख तीन दल सहमति नजिक, आर्थिक सहायतामा तोक आदेश रोक्न प्रस्ताव, बढ्दैछ युरोपेली सिकारी र चिनिया सीमा क्षेत्रमा सुरक्षा सुदृढ गरिने शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रकाशित गरेको छ। 300 वर्षीय इतिहास फेर्दै बेलायती संसदमा रहेको न्यायिक अधिकार बिहिबारदेखि न्यायालयलाई सुम्पिएको छ। शक्ति पृथ्वीकरणको मान्यता र प्रयोग बलियो बनाउने बेलायती यो घटनाले नेपाली संविधान सभाको लागि पाठ बन्नेछ। अदालती अधिकार संसदलाई सुम्पने गरी संविधान सभा अन्तर्गत न्यायिक समितिले गरेको निर्णय विवादको घेरामा छ। माओवादी र मधेसवादी दलहरूको बहुमतमा न्यायाधीश नियुक्ति, कारवाही, अदालतको व्याख्या लगायतका अधिकारहरू व्यवस्थापिकालाई हुने निर्णय पारित भएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा साझा संकल्प आउने, नभरिने भो कुलेखानी, बेलायतमा सर्वोच्च अदालत र छिट्टै सहमति हुन्छ शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.